टिकट काट्नु पर्छ पर्दैन? टिकट काट्ने।
मिलाइदिनु एकछिन।
कहाँ पुग्ने हो र?
यत्रो बच्चा कोही जाने हो।
कहाँ जाने हो र?
यो ठाउँमा पनि एकदमै पहिरो लागेको हैन। यहाँ मनासलु केवल एक हिमाल होइन, यो प्रकृतिको गर्व हो जसले आफ्ना रूप, रङ्ग र रहस्यहरूद्वारा संसारलाई मोहित पारेको छ। आउनुस् मनासलु हिमालको यात्रा गरौँ। यो यात्राको सुरुवात पोखरादेखि गोर्खा आरुघाट हुँदै माछीखोलासम्म बसमा रहनेछ। माछीखोलादेखि भने बुढी गण्डकीको तिरैतिर केही दिनसम्म निरन्तर हाम्रो यात्रा रहनेछ। भिडियोमा कुनै ब्याकग्राउन्ड म्युजिक राखिने छैन, प्रकृतिको आवाजसँगै यात्रा गराउने प्रयास गर्नेछु। पहिलो भागमा भने 3 दिनको यात्रालाई समेटेको छु।
भाडा राख्नु भाडा चाहिँ राम्रो कुरा हो, देखिने गरी राख्नु, त्यसलाई
आउनुस् अब सुरु गरौँ है त।
है। अनि गाडी पार्क गर्दाखेरि चाहिँ तपाईँको ओठ लगाउने गर्नु भन्नु आफ्नो साथीलाई।
गोर्खा बजार अब यहाँबाट गाडी चाहिँ चेन्ज गर्नुपर्छ है। ल माछा खोलाको लागि टिकट काट्नु पर्छ पर्दैन? टिकट काट्ने होला नि। ल टिकट काउन्टर यहाँबाट चाहिँ हामी चाहिँ माछा खोला।
हजुर, कसलाई
एकछिन मिलाइदिनु एकछिन।
कहाँ पुग्ने हो र?
यत्रो बच्चा कोही जाने हो।
कहाँ जाने हो र? कहाँ कोहाल जाने मान्छे?
छिर्छ नि।
अनि त्यहाँ बच्चा दिन्न, उहाँ लेखिदिन्छ नि त त्यहाँ कोही।
कसले लेखिदिन्छ खै मान्दैन, बच्चा मान्नु पर्यो।
भाइ के हो चिनिने होइन?
ल फाइनली अहिले हामी चाहिँ आरुघाट आइपुगेका छौँ। अब यहाँ एकैछिन 10-15 मिनट चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ माछा खोलातर्फ निस्किन्छौँ है। हामी चढेको बस चाहिँ हो।
गाडी अगाडि गाडीहरू
आरुघाट गाउँपालिका 9 बगैँचा लेखिएको छ है। यो ठाउँ चाहिँ गोर्खा। यो चाहिँ ठ्याक्कै उता काठमाडौँबाट आउने रुट चाहिँ यता भइहाल्यो। हामी गोर्खाबाट यताबाट आयौँ भने अब हामी यहाँबाट चाहिँ माछी खोलातर्फ चाहिँ यहाँबाट चाहिँ निस्किन्छौँ है। अबको केही समयपछि हामी यहाँबाट चाहिँ मुभ हुन्छौँ। यो चाहिँ ठ्याक्कै सेन्टर पोइन्ट भनौँ न, गोर्खा र यो काठमाडौँबाट आउनेको जक्सन पोइन्ट आरुघाट।
यो। ल खच्चरहरूको ढुवानी पनि हुँदो रहेछ यहाँबाट। यी चाहिँ लगभग गोर्खाबाट माछा खोला आउँदा चाहिँ लगभग 4.5 घन्टा चाहिँ हामी आइपुगेको छ। प्याक छ आज माछा खोला पनि, जतासुकै यो रुट पनि होइन, मनासलु सर्किट पनि एकदमै प्याक। फाइनली हामी चाहिँ 7:55 भइसकेको छ। धार्के माछी खोलाबाट चाहिँ हामी मुभ गरिसकेका छौँ। आज चाहिँ कहाँ हुन्छ बसाइ, हामी 16 किलोमिटर चाहिँ यहाँबाट हिँड्नुपर्छ भन्ने चाहिँ छ। अब ट्रेकिङ चाहिँ सुरु गरिसकेको छ है त। आहा, तातो पानी बबाल झर्ना यार। तर झर्ना चाहिँ एकदमै ठ्याक्क रोडमा पर्दो रहेछ होइन। हिजो अस्ति चाहिँ यो झर्ना क्रस गर्ने बेलामा पुरै चाहिँ सेफ्टी भएर होइन, अलिकति नभिज्ने प्लास्टिकहरू ओढेर चाहिँ हिँड्नुपर्ने भन्ने चाहिँ सुन्नमा आएको थियो। तर धन्न आज चाहिँ पानी एकदम घटेछ, मौसम नि क्लियर छ नि त, त्यसले गर्दा पनि होला अहिले चाहिँ एकदमै दामी देखिन्छ है। त्यस्तो झर्ना क्रस गर्दा चाहिँ बडो चाहिँ आनन्द आयो, चिसो होइन, हल्का हल्का गर्मी भएको थियो नि त, चिसो भयो। गेस्टहरू चाहिँ ग्रुपहरू चाहिँ धेरै देखिन्छ यो बाटोमा। ग्रुप त ओहो मनासलु सर्किट यो ट्र्याकको लागि चाहिँ यति धेरै चाहिँ पर्यटकहरूको चाहिँ आगमन देखेँ। यो पछिल्लो समय 3-4 वर्ष यता चाहिँ एकदमै प्याक छ यो रुट पनि है। नेपाली चाहिँ एकदमै कमै छ होइन, किनभने 7-8 दिन हिँड्नुपर्छ। अब लार्के पास गर्ने हो भने त अब 12 दिन त हिँड्नुपर्छ नि त। त्यो भएर नेपालीहरू चाहिँ त्यति छैन, अलिकति चाहिँ भनौँ न क्लाउड सुनसान रुट, विदेशीहरूमध्ये बढी चाहिँ हामी चाहिँ यहाँ चाहिँ देख्न पाउँछौँ है। पहिरो गएको भएर चाहिँ बाटो बनाउँदै गरेको देखिन्छ। अब उताबाट आउने यताबाट जाने अलिक गाह्रो छ। हेर्नुहोस् त माथिको आमामा झर्ने बाटोको समस्या चाहिँ यहीँ रहेछ कि, पहिरो पनि ठुलो छ नि त, अनि अस्तितिर समस्या भएको पनि अस्तिको पानीले यतातिरको बाटो त मेरा बाबा सबै खतम। आमामामा काटेर साइमन साइमन चाहिँ हामी चाहिँ दोभाननिर छौँ। दोभान चाहिँ हामी चाहिँ झोलुङ्गे पुल क्रस गरेका छौँ। यहाँ आउँदा चाहिँ 11:37 भएको छ र एउटा चाहिँ रोडको बाटो छ। रोडको बाटो नगइकन हामी चाहिँ पुरानो बाटो दोभानतर्फको चाहिँ पुरानो बाटो आएको छौँ। अब यहाँ हाम्रो चाहिँ आजको चाहिँ खाना हामी खान्छौँ अनि यहाँबाट चाहिँ माथि लाग्छौँ है। फाइनली अब हामी चाहिँ दोभानबाट खाना खाएर 1 बजेर चाहिँ 38 मिनट गइसकेको छ है। अब हामी फेरि अघि जुन बाटो आयो त्यो बाटो नै जान्छौँ। यो बाटो अलिकति चाहिँ पहिरोहरू लागेको हुनाले र उता साइडमा चाहिँ अलिकति खानाको चाहिँ व्यवस्था नभएको, त्यहाँ माथि चाहिँ एउटा होटल तर एकदमै प्याक हुने सम्भावना भएको भन्ने कुरा आएको भएर हामी यहाँ खाना खायौँ। अनि अहिले जुन बाटो आएको थियो है दोभान आउने बेला पुल क्रस गरेको थियो। अब हामी चाहिँ यहाँबाट चाहिँ उता फेरि पुल क्रस गरेर उता ठ्याक्कै पारी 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 हुँदै उता चाहिँ निकाल्छौँ है। आउनुभयो बाबा? गोठाबाट आउनुभयो? ए गोठा जानुहुन्छ? के छ हजुरले के पाल्नु भएछ? भेडा बाख्रो कहाँ धेरै माथि छ, लेकमै हो? ए ल बिस्तारै आउनु है। बाटो भने पुरै पारै पार के, कति ठाउँहरूमा चाहिँ यो माथिबाट चाहिँ ढुङ्गाहरू खसेर होइन बाटोहरूमा पुरै ढुङ्गा ढुङ्गाहरू भेट्यो। अहिले त अब त्यो अस्तिको पानीले गर्दा चाहिँ वेदर खराब नै छ। धेरै जसो के पारै पारै त्यो खोचै खोच जानुपर्ने बाटो चाहिँ। गाउँहरू फेरि एकदम माथि माथि देखिन्छ होइन, त्यो दोभान माथितिर देखिन्छ कि गाउँहरू।
यहाँ झरेर रहेछ क्या ढुङ्गा। आमा यस्तो ठुल्ठुलो ढुङ्गा झरेछ त्यही। ऐट त्यो पहाड डर माने पक्कै खस्यो नखस्यो खस्यो त। पुरानो बाटो ऊ त्यहाँ मान्छेहरू अलिअलि हिँडेको पनि देखिन्छ। उता पनि पहिरो, यता पनि पहिरो। आमामा लास्टै पुरै यस्तो ढुङ्गाहरू झर्ने क्या, त्यो भएर नै त हो नि यहाँ अस्तितिर मान्छेलाई चाहिँ ढुङ्गाले लागेको होइन। पुरै खोचै खोज्छ क्या, त्यो भएर पनि यो पुरै पहिरो गएको खोचै खोच। आइट बाबा यस्तो ढुङ्गा झरेको त कति ठाउँ हो कति ठाउँ हो के। आमा पुरै ढुङ्गा खोज्ने रहेछ। तल खोला, माथि पुरै भिरै भिर। खास जानु खोजेको चाहिँ कहाँ हो भन्ने जस्तो यार। ओ my God, हेर त एउटा गयो फेरि उस्तै आउँछ के। पुरा सानो बाटो छ होइन, पुरै पहाडा काट्दै गएको छ क्या। आमामा कति खर्च भयो होला राज्यको यार यहाँ बाटो बनाउँदा। अझै कहिले बन्ने हो, बाटोको नाम मात्रै छ। मेरा बाबा पहिरो लागेर बाटो त यार, पहिरो लागेर बाटो त आयो मेरा बाबा खतम छ जतासुकै। दिनभरि भने जस्तो छ यार यस्तो बाटो क्या। ओहो अब त सकियो भन्छ नि फेरि अर्को डाँडा अर्को पहाड काट्दा त फेरि उयो पहाडको जरा जरा। मेरा बाबा कति घन्टा भइसक्यो बिहानको? ल अब 8 बजे तिर निस्केको हो होइन, यस्तै के कन्टिन्यू।
आच्छा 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 आच्छा, यस्तै पारा पानी माटो हल्का फुल्काउने किन यस्तो छ र किन ढुङ्गा खस्न कि तर्से रहेछ यार। यस्तो हिँडेछ हेली पनि यो रुटमा है। मनासलु रुट अलिकति गाह्रो पनि छ भन्छन् सबैले होइन। लामो पनि भएको हुनाले यो रुटमा चाहिँ नेपालीहरूको चाहिँ त्यति चहलपहल चाहिँ देखिँदैन, पुरै विदेशी मात्रै यस्तो प्याक छ। हेली पनि त्यत्तिकै उडेको देखिन्छ। 3-4 दिन अगाडि मौसम एकदमै खराब थियो नि त, त्यो रेस्क्युहरू पनि गरेको होला। अब हामी जाँदा जाँदै त धेरै हिउँ चाहिँ कम भइसक्छ। अब हेरौँ, अब केही दिन राम्रो भइदियो भने होइन। लार्के पास गर्ने भनेर आया हो, लार्के पास गऱ्यो भने चाहिँ उता झर्नु चाहिँ छिटो हुँदो रहेछ कि, यही बाटो रिटर्न हुनु पऱ्यो भने त मेरा बाबा लास्टै हिँड्नुपर्छ यार। आछु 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 बाबा मार रोजायो हैट तेरिका यार। मनासलु संरक्षण क्षेत्रमा पाइने संरक्षित पक्षी चरा र यिनको व्यवस्थापनको संरक्षण गरौँ भन्नुभएको छ होइन। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, मनासलु संरक्षण क्षेत्र सम्पर्क कार्यालय गोर्खा भनिएको छ। अब यहाँ लेखिएको छ, तपाईँ मनासलु संरक्षणभित्र प्रवेश गर्दै हुनुहुन्छ, तपाईँलाई स्वागत छ है। अब चाहिँ हामी चाहिँ मनासलु संरक्षण क्षेत्रभित्र प्रवेश गर्दैछौँ। अब यहाँ चाहिँ नदीजन्य पदार्थ, ढुङ्गा गिटी, बालुवा मनासलु क्षेत्र बाहिर निकास तथा ओसार पसार गर्न कानुन बमोजिम पूर्ण रूपमा निषेध छ। यस संशोधित कार्य नगराउन हुन सम्बन्धित सबैमा जानकारी गरिन्छ होइन। मनासलुभित्र रहेको ढुङ्गा गिटीहरूको बालुवाहरूको कुरा पनि छ होइन। यहाँ चाहिँ होटेलहरूको चाहिँ नम्बर रहेछ है। सर होटेलहरूको यो चाहिँ म फोटो खिचेर पनि राख्छु है। हामी बस्ने भनेको चाहिँ जगत हो होइन। अहिले म चाहिँ जगत बगर छु। यहाँ आउँदा चाहिँ 4:11 गइसकेको छ र मनासलु संरक्षण क्षेत्रभित्र प्रवेश गर्दै गरेको सूचना र यहाँ गर्न पाइने नगर्ने कुराहरू चाहिँ यहाँ चाहिँ सूचनाहरू चाहिँ राखिएको छ है। त्यो चाहिँ हेर्नु होला तपाईँहरूले पनि। त्यतिखेर म चाहिँ जगत बगर छु। अब चाहिँ जगत जान्छौँ हामी चाहिँ। अब यहाँबाट लगभग 10-15 मिनटपछि पुगिन्छ है त। ल फाइनली हामी चाहिँ जगत आइपुग्यौँ। जगत आउँदाखेरि चाहिँ टाइम भनेको चाहिँ 4:33। यहाँ चाहिँ एनटिसीको चाहिँ राम्रो चाहिँ 4G service पनि रहेछ एनटिसीको। ल जगत आइपुग्यो है त। अब होटेल कहाँ हो, अब बिस्तारै गेस्टहरू पनि सबै हामीसँग आएको चाहिँ सबै आइसके। ल जगत गेस्ट हाउस आज हामी चाहिँ यहाँ बस्छौँ है। Hello good morning. हामी चाहिँ जगतबाट यतिखेर चाहिँ निस्किँदैछौँ। 7:50 भएको छ है, 7:50। अब चाहिँ जगतबाट चाहिँ लगभग निस्किसक्यो। मैले धेरै कुराहरू चाहिँ लिएको छैन, फटाफट चाहिँ भिडियोहरू चाहिँ राख्ने प्रयास गर्छु होइन, किन लामो दिनको चाहिँ ट्र्याक है। केही त्यस्तो इन्फर्मेसन टाइपको कुराहरू आयो भने चाहिँ म राख्नेछु।
खच्चर जानु सक्छ र त्यहाँ त सक्दैन होला है।
खै
तपाईँले लिएर आउनुभएको र?
यो होइन, यो अरू खै ड्राइभर कहाँ जानुभयो?
ए खै त्यहाँ त लास्टै छ, सक्दैन होला।
माथिबाटै थियो।
अब कतिपय ठाउँमा पहिरोको कारण जति पनि रासन ओसानको लागि प्रयोग गरिने होइन खच्चरको चाहिँ उडुडुडुट जालस डिल्नु हुँदा सुत्दा छ के गर्छ, उठुटुटुट गाह्रो हुनसक्छ नि त होइन। अब बाटो एकदमै क्रस गर्न गाह्रो छ होइन। यस्तोमा अब खच्चरहरू जति पनि हामी पर्यटकहरूले खाने होइन, विदेशी पाहुनाहरूलाई खुवाउने रासन बोक्ने नै यिनै हुन्। अब बाटो ठाउँ ठाउँमा यस्तो डरलाग्दो कि पहिरो पनि यति ठाउँ गएको छ कि ओ my God. हिजोदेखि हिँड्ने छ होइन, हिजो 16-17 किलोमिटर, आज अझै बढी हिँड्नुपर्छ अरे, 18-19 किलोमिटर पुरै यस्तै पहिरो। अनि यहाँभन्दा अझै अगाडि अस्ति चाहिँ एउटा विदेशी नागरिकलाई चाहिँ पहिरोले पुरेको, त्यो चाहिँ रेस्क्यु गर्दैछ। हिजोसम्म पनि लास निकालिसकेको अवस्था थिएन, अब त्यो चाहिँ अझै माथि हो भन्ने चाहिँ सुन्नमा आएको छ। अब हेरौँ होइन, यो एकदमै दुःखद कुरा पनि हो। निकै लामो समय पश्चात अब हामी चाहिँ मोटर बाटो छोडेर एउटा लामो झोलुङ्गे पुल तर्दैछौँ। पारि एउटा गाउँ देखिएछ, गाउँको नाम चाहिँ थाहा छैन होइन। नयाँ मान्छे नयाँ ठाउँ, अब बिस्तारै डिस्क्रिप्सनहरूमा त्यो ठाउँहरूको नाम त मैले दिइरहेको छु नै है। अब हामी चाहिँ पुल तर्दैछौँ, निकै लामो छ यो झोलुङ्गे पुल है।
Wauw, dat is toch wel overdreven, hè. Maar als dan een centrumpartij zegt, nee, nee, die moet niet opgehangen worden, we gaan gewoon die zijn handen afhakken.
Wel in de bak. Ja.
Dan is dat wel eigenlijk een lichte straf tegenover de doodstraf.
Ja, maar nog altijd veel te, nog altijd veel te radicaal.
En dat is eigenlijk het... Ja, maar die extreme partij heeft wel gehaald wat ze willen.
Ja.
ल फाइनली चुङ्गुरी गाउँपालिका छोर्तेन फिल्म गोर्खा सिर्दिवास, यो चाहिँ फिल्म भन्दो रहेछ कि यहाँ चाहिँ फिल्म गोर्खा है। फिल्म कस्तो गजबको नाम रहेछ कि यहाँ त फिल्म झमझम।
पक्कै पनि यो गाउँमा फिल्म सुटिङ हुनुपर्थ्यो होला पहिला।
सर्दिवास पनि भन्दो रहेछ। ल बल्ल यहाँ देखियो यार एउटा पुरानो घर, पुरानो घर देखियो नि त यता।
के केलाउँदै हो बाबाले?
यो कोदो भट्ट, आलु भट्ट।
के लाने नि हौ?
यो हामीले खाना खाने। ल चिसो पानी होइन त यहाँ?
यो चिसो पानी, चिसो पानीको हाम्रो यो होटल बुद्ध।
चिसो पानी, बुद्ध होटल। अब खाइन्छ खाना,
आज यहाँ दाल भात एकदमै शुद्ध।
चकाचक हो, शुद्ध दाल भात।
अब हामीलाई चाहिँ अलिअलि
अब भने हामी चिसो पानीबाट खाना खाएर निकै यता लगभग 10-15 मिनटपछि यता आइसकेपछि एउटा भिरको बाटो आउँछ है। अब यहाँबाट उता चाहिँ सबै भिरहरू छ अरे, एकदमै चाहिँ केयरफुल हुनुपर्छ है। यो बाटो एकदमै भिरको बाटो छ होइन। झर्ना भिर, मोटर बाटो चाहिँ लास्टै यहाँसम्म आएर रहेछ कि। कुताङस्याङ होटल, हाम्रो गोम्फाट लेखिएको छ है। यति लामो टाइमपछि गोम्फाट। चक्लेट। फाइनली यहाँ आइसकेपछि हामी एउटा चाहिँ पुल क्रस गर्नुपर्छ होइन। यो क्रस गरेर हामी चाहिँ मनासुलुतर्फ जान्छौँ, लार्के पासतर्फ। तर चुम भ्याली जानुको लागि पनि त्यहाँ माथि एउटा गेट देखिन्छ होइन। यहाँ पनि धेरै विदेशी नागरिकहरू हामी गइरहेको देख्छौँ। यो चाहिँ अब यो पुलबाट तपाईँ सिधै तलबाट आउँदाखेरि पुल क्रस नगरिकन जाने हो भने चाहिँ चुम भ्याली चाहिँ यताबाट गइँदो रहेछ होइन। यहाँ पनि लगभग 6-7 दिन त लाग्छ होइन चुम भ्याली पुग्नलाई यहाँबाट भने। अब हामी चाहिँ यहाँबाट चाहिँ मनासुलु सर्किट भनेपछि लार्के पास हामी चाहिँ यता जान्छौँ, चुम भ्याली छोडेर यता जान्छौँ है। र यो ठाउँमा पनि एकदमै पहिरो लागेको होइन। यहाँ चाहिँ अहिले चाहिँ हिँड्न लायक चाहिँ बनाइसक्नु भएको छ बाटो, तर अप्ठ्यारो नै छ अलिकति, पुरै भिरै भिर होइन। बाटो चाहिँ एकदमै डेन्जर हो। बाटो जति पहिरोले लछारेर यस्तो हिँड्नुपर्छ कि। पुरै खतम बनाएर आमामा पुलहरू पनि कुचाइँदैछ त यार। लार्के पास नेक्स्ट बेवा 1 आवर, त्यहाँ पुग्न अझ 1 घन्टा लाग्दो रहेछ यहाँबाट। ह त्यस्तो छ त यो।
पेवा आइपुग्यो। पेवा आउँदा कति छ यहाँ टाइम? 4 बजेर 14 मिनट। ल 4 बजेर 14 मिनट हामी चाहिँ पेवा आइपुगेका छौँ। अब एकछिन चाहिँ यहाँ रेस्ट। बाटै मान्छेले खनी खनी यत्रो रोड हेर्नु त। ओ my God.
काम गर्न आएर अब हिसाबले पनि
ल thank you है भाइहरूलाई, धेरै धेरै धन्यवाद। यो सबै रोडै मान्छेले खनेको हो है। ओहो माथिबाट लास्टै छ यार। ल ड्याङ आइपुग्यो। कति बजी आएको नि? 5:21, 5 बजेर 21 मिनटमा चाहिँ हामी चाहिँ फाइनल्ली ड्याङ आइपुग्यो। आजको हाम्रो चाहिँ बसाइ चाहिँ यतै हो। अब होटेल विन्डो भिलेज गार्डन, आमा झिलेर मिलेछ यार। मनासलु ब्याम्बो होटेल। ल हामी बस्ने ठाउँ चाहिँ आइपुग्यो। आमा आउनेलाई हल्का फुल्का पानीले दियो यार, के खुसी भएको हेर त। ल हाम्रो चाहिँ किचन साइड